नमस्ते है, this is me Rabin Thapa. So आज चाहिँ बिहिबारको दिन मेरो छुट्टी पनि थियो होइन, अनि छुट्टीको दिन यस्तै त हो नि, जहिले यस्तै हुन्छ क्या। अनि बिहान म हिजो चाहिँ अलिक चाँडै सुतेँ नि म, आज चाहिँ दिनभरि सुतेको, ठ्याक्क 5 बजी उठेको थिएँ कि, अनि 5 बजी उठेर खानासाना खाएँ। अनि अहिले चाहिँ 8 बजिसक्यो। अनि कपाल काट्ने बेला पनि भएको थियो, कपाल काट्न चाहिँ म यता अगाडि हिँडेको क्या। अनि बेलुका फेरि यस्तो जाडो छ कि यहाँ होइन, हावा चल्छ क्या। कुन बेलामा चाहिँ यहाँको त्यो दुबईको त्यो मौसमै बुझ्न सक्दैन यार, कुन बेला चाहिँ डेन्जर गर्मी तातो हावा चल्छ होइन, कुन बेला बेलुका चाहिँ लास्टै चिसो हुने क्या। अनि भोलि पनि बिदा त मेरो छुट्टी त छुट्टी नै छ, त्यही नि भोलि पनि यसरी सुते सुते भयो भने त झन् झ्याउ हुन्छ बरु। आजै कपाल काटेर भ्यायो भने भोलि त ढुक्क हुन्छ नि त। अनि कपाल काट्ने ठाउँ चाहिँ यता कता छ भन्दै थियो जीवन दाइले, यता मैले देखिनँ, अब त्यहीँ अगाडि नै जान्छु म चाहिँ सतुवा नै। अनि त्यहाँ गयो भने चाहिँ मान्छे धेरै हुन्छ, तर यतातिर चाहिँ कपाल काटेको सस्तो छ हौ। उतातिर मरिना बस्दाखेरि चाहिँ त्यतातिर कति 20-25 रुपियाँ कति लिन्छ कपाल काटेको, अनि यहाँ चाहिँ 5-10 रुपियाँमा काटिदिन्छ। सो त्यही नि हो, भ्लग नहालेको पनि 2-3 दिन भइसकेको थियो है। अनि त्यही त हो क्या, झनै काम भएन भने झन् झ्याउ लाग्ने यार भ्लग गर्न नि। अनि अहिले फेरि काम पनि अहिले यो रामदानले गर्दाखेरि के भयो भने कम कम छ नि त, यो ड्युटी our नि कम छ। पहिला 12-13 घन्टा पर्थ्यो, अहिले त्यस्तै 10-11 घन्टा हो होइन, 1-2 घन्टा कम पर्छ अहिले नि। अनि किनभने अहिले यहाँ रामदानमा चाहिँ कस्तो हुन्छ भने हाम्रो रेस्टुरेन्टहरू चाहिँ त्यो बिजी हुँदैन होइन, यहाँको लोकलको रेस्टुरेन्टहरू हुन्छ नि, त्यो रेस्टुरेन्ट चाहिँ फेरि बिजी हुन्छ क्या। हाम्रोमा त खास बाहिरबाट आउने हो नि त मान्छेहरू, अनि त्यही भएर चाहिँ हाम्रोमा चाहिँ त्यस्तो खासै हुँदैन होइन, बेलुका चाहिँ अलिकति बिजी भएको जस्तो हुन्छ। अनि यो त्यो रामदान भएर चाहिँ त्यस्तो भएको हो क्या। अब त्यही माथि अफ सिजन पनि लाग्यो, त्यही भएर नि होला। अब गएर कपाल सपाल काट्नु पर्ने हुन्छ होइन, कपाल काटेपछि अनि आजको छुट्टीको दिन नि गइसक्यो क्या हिजो हो। अब त्यही हो क्या, छुट्टी आउने दिन चाहिँ गर्नुपर्छ होइन, छुट्टी गएको छुट्टी आएपछि त त्यो गएको थाहा नै पाउँदैन क्या। अब म बिहान भर्खर उठेको 5 बजे, 5 बजे उठेपछि त आजको दिन त गइहाल्यो नि यार। अब भोलि एक दिन छ, अनि त्यो एक दिन पनि जान्छ चाँडै नै। सो त्यही नै हो। अब 2-3 दिन भएको छ यार भ्लग नगरे नि मैले। अनि अब चाहिँ कन्टिन्यू गरौँ गरौँ गरौँ, भ्लग गर्न त मन लागिरहेको हुन्छ होइन, मनबाट मन लागिरहेको हुन्छ, भ्लग नगरेको के नगरेको के नपुगेको जस्तो हुन्छ होइन। तर पनि गर्न मन लाग्छ, तर फेरि त्यो झ्याउ लाग्ने क्या झनै, त्यो एकदम मान्छे त्यो रिल्याक्स यताउति फिल भयो भने त्यो फ्री भयो भने झनै त्यो ऊ हुँदो रहेछ क्या। पहिला म त्यस्तो बिजी हुँदा नि मैले भ्लग बनाउँथेँ नि, मैले डेली भ्लग हालिरहेको हुन्थेँ। अहिले बिजी छैन, बिदा छ होइन, ड्युटी our नि कम छ नि त, त्यो हुँदा नि मैले भिडियो बनाउनु सकेको छैन क्या। भनेको सक्नु त सक्थ्यो होला, तर मलाई मन नलागेको नि त। अनि के भन्ने बरु बिजी नै भयो भने चाहिँ म बनाइरहेको हुन्छ बरु। अब बिजी छैन, बिजी नभए बेला झन् भ्लग बनाउने थियो उनी आउँदैन क्या। आनन्द त आनन्द चिल्याक्समा गइरहेको क्या त्यो बिहान। अहिले फेरि कस्तो छ भने पहिला हाम्रो यो मर्निङको ड्युटी 10 बजे थियो होइन, अनि यो मिटको ड्युटी कति 12 बजे थियो होइन, मिटको ड्युटी कति थियो, मिटको ड्युटी त खै मैले बिर्सेँ यार। पहिला चाहिँ कति थियो भने त्यो मर्निङ ड्युटी चाहिँ 10 बजे थियो, मिटकोमा मैले मिटको चाहिँ बिर्सेँ हो। अनि अहिले चाहिँ के छ भने अहिले चाहिँ हाम्रो 10 बजे 11 बजे मर्निङ छ होइन, 11 बजे, पहिला 10 बजे थियो, अहिले 11 बजे छ। मिटको 12 बजे छ होइन, अनि पिएम भनेको आफ्टरनुन चाहिँ 2 बजे छ क्या। भनेपछि 2 बजे ड्युटी गएको त 2 बजे ड्युटी गयो भने चाहिँ आनन्द हुन्छ। कसरी हुन्छ भन्दाखेरिमा 2 बजे गएपछि त गयो, एकछिनपछि खाना खाने टाइम हुन्छ, खाना खाने टाइम भएपछि फेरि 11-12 बजीतिर, 11 बजे नै क्लोजिङ हुन्छ। पहिला त 2 बजे क्लोजिङ हुने रेस्टुरेन्ट, अहिले 11 बजे क्लोजिङ, 12 बजे धेरै ढिला भयो भने 12 बजे क्लोजिङ हुन्छ क्या। अनि त्यही भएर अहिले चाहिँ आनन्द छ ड्युटी गर्नलाई, बिजी नभएर नि हो नि त। यहाँको त्यो फेस्टिभल भनौँ न, हाम्रो उतातिरको दसैँ तिहार यता त्यो छठ जस्तो क्या, त्यो उता लोसार त हुन्छ नि, त्यस्तै खालको यहाँ चाहिँ त्यो। अनि अहिले चाहिँ यस्तो हावा चल्छ होइन, म अघि त्यो रुमबाट निस्किँदाखेरि टी-सर्ट लगाएर निस्केको थिएँ कि, अनि हावा चलायो भएर चाहिँ मैले भिजाएर निस्केको। अरू बेलामा चाहिँ फेरि कुन बेला चाहिँ यस्तो तातो हावा चल्छ कि है, दिमाग तातो हो। म चाहिँ अब यहाँबाट छुट्याएको क्या, जुमेरा र यो सतुवा, उता पारिपट्टि चाहिँ सतुवा हो होइन, यो पुलले छुट्याएको, यतापट्टि चाहिँ जुमेरा हो, यहाँ एउटा यही पुलले छुट्याएको। म चाहिँ ठ्याक्कै अहिले सतुवा आइपुगेँ है त। उयो रोडबाट कटेपछि, यो माथि पुलबाट कटेपछि चाहिँ सतुवा, उतापट्टि पारि चाहिँ जुमेरा 1 होइन, जुमेरा 1 जुमेरा 2। यहाँबाट यहाँ म बसेको ठाउँ चाहिँ जुमेरा हो होइन, जुमेरा 2 पनि अलिकति माथि, जुमेरा 3 अलिकति तल छ क्या। अनि त्यही पुलले छुट्याइदिएको ठ्याक्क यो पुलले पुलवारी आयो भने यता वारी चाहिँ सतुवा भयो, पारी चाहिँ जुमेरा 1। म बस्ने चाहिँ जुमेरा 1मा हो होइन। तर त्यहीँ र यहीँ सतुवा र त्यो जुमेरा 1मा नि यस्तो सामान डिफ्रेन्स छ क्या, डेन्जर डिफ्रेन्स छ हो। यहाँ 5 रुपियाँ पर्ने सामान त्यहाँ 7 रुपियाँ पर्छ। अनि किनभने त्यहाँको मान्छेहरू फेरि सबै यहीँ आउनु खोज्छ नि त, भनेको सस्तो पनि पाउँछ, सामान फेरि एउटै है, एउटै क्वालिटीको एउटै कम्पनीको सामान।
अलिकति यहाँ महँगो, त्यता महँगो पर्छ भनेको त्यो ठाउँले महँगो पारे हो क्या, त्यो सामानले महँगो पारे होइन कि ठाउँ छ नि त, त्यहाँ ठाउँले महँगो पारेर अलिकति महँगो छ, अनि त्यही अनुसार सामान नि महँगो पार्दै हो क्या। अब यहाँ सामान यो ठाउँै सस्तो खालको सस्तो हो, त्यो भयो भने उताको भन्दा सस्तो हो होइन, अनि त्यही भएर सामान पनि सस्तो भएको हो नि त। अनि यहाँको चाहिँ ठ्याक्क यहाँलाई सतुवा भन्छ होइन। अब कपाल काट्न चाहिँ मैले त्यहाँ जाऊ भन्थ्यो दाइले मलाई, त्यहाँ चाहिँ खास मैले देखिनँ होइन, अब नदेखेपछि यहीँ आउनुपर्ने हुन्छ। यहाँ चाहिँ टन्नै छ कपाल काट्ने ठाउँ, अब जता खाली छ त्यति चाहिँ म छिर्छु होइन। अब रात नै परिसक्यो नि त, अब घर गएर। अनि आज होलीको दिन फेरि ह्याप्पी होली है त सबैलाई, मैले भन्नै बिर्सेछु पहिला सुरुमा। अनि होली नि आज खासै खेलेन, खास जाने कुरा थियो उता बर्दुबईतिर, खासै सुत्यो नि त, 5-6 बजीतिरसम्म सुत्यो, अनि त्यहाँबाट गइएन भनौँ न। अब यहाँ आएपछि फेरि कस्तो हुन्छ भने त्यो जाने भन्ने मात्र क्या, त्यो उनी हुँदैन यार, त्यो जाने त्यो मनबाट त्यो भनिन्छ होइन, मनबाट त जाने त्यो जाँगरै आउँदैन क्या, भनेको काम गरेर हुन्छ होइन, त्यो ध्यानै जाँदैन कि त्यतातिर। अनि बरु त्यो जानुभन्दा गएको सट्टा चाहिँ सुत्दिउँ न त होइन, बरु सुत्यो भने निन्द्रा त पुग्छ। मलाई 2-3 दिन त्यस्तो भएको क्या, 2-3 दिन के भएको नि मलाई त्यो बाहिर गएको भएर त मलाई निन्द्रा एकचोटि त म बाहिर गएर म कति 4-5 चोटि 4 बजे कि 5 बजे आएको थिएँ, मेरो ड्युटी त्यतिखेर 2 बजे ड्युटी थियो होइन, त्यो ड्युटी जान पनि नसकेको क्या, त्यो निन्द्रा लाग्छ डेन्जरै। अनि चाहिँ अब गएर सो त्यही नै हो, कपाल काट्ने ठाउँ गएपछि हामी चाहिँ भेट्नुपर्ने हुन्छ होइन। यहाँ चाहिँ फेरि बबाले मान्छे आउँछ क्या भन्न खोजेको, यो एरिया भनेको भनौँ न अलिकति चलपल हानेको ठाउँ हो होइन, चलपल भएकै ठाउँ हो नि त यो त। अनि हाम्रोतिर चाहिँ त्यस्तो खालको चलपल हुँदैन, क्राउड पनि छैन नि त। यता चाहिँ चलपल नि बबाले छ, क्राउड नि चलपल भनेको क्राउडै हो नि त होइन, यता फेरि खत्रै चलपल छ क्या। अनि मैले खास यहाँ एउटा सामान पनि लान छ होइन, अब अहिले मिल्यो भने चाहिँ त्यो सामान पनि म लग्छु होला, अब मिलेन भने चाहिँ कपाल काट्ने जाने अनि गएर फेरि नुहाउनु पर्ने हुन्छ नि त। र त्यसो यहाँ फेरि कस्तो हुँदो रहेछ भने भित्र बसेपछि बाहिर त हिजोबाट सुतेको ठ्याक्कै म बिहान उठेँ नि त, बिहानबाट एकछिन बाहिर निक्लेको थिएन, अहिले बाहिर निस्किँदाखेरि त राति परिरहेको क्या। दिउँसो आज त दिउँसो त म एकछिनै निक्लिनँ, रुमैबाट निक्लिनँ भनौँ न। सतुवा त आउनु त आएँ होइन, तर यहाँ टन्नै मान्छे भेट हुन्छ, टन्नै, ए चिनेको नचिनेको, चिनेको मान्छे नि खास यहाँ चाहिँ बोल्दै बोल्दैन क्या, यहाँ त खास मतलबै हुँदैन। यहाँ दुबईमा कस्तो हुन्छ भन्दाखेरिमा यहाँ मान्छे यताउति केही भयो भने नि त्यो मान्छेको वास्ता हुँदैन क्या, वास्ता भन्ने हुँदै हुन्न, उसको आफ्नो ठाउँमा जे गरेर उसले गरिरह होइन, एउटा मान्छे हिँडिरह त्यो उसलाई मतलबै हुँदैन कि अरूले के गर्यो यसले के गर्यो त्यो गर्यो भन्ने हुँदै हुँदैन। अनि खासमा खास झोला चाहिँ किन छ नि, कहाँ बस्यो झोला रहेछ कि यहाँबाट चाहिँ अहिले फर्किँदाखेरि एउटा झोला चाहिँ मेरो त्यो ब्याग लान छ नि त, मैले खास त्यो उता काममा जाँदाखेरि ब्याग त्यो भिर्न झ्याउ लाग्यो क्या। अब चाहिँ एउटा झोला किन्न पनि थियो म, अनि अस्ति गएको थियो उता उता त्यहाँ सकेको रहेछ, अब यतातिर भयो भने चाहिँ आज म यहीँबाट झोला लग्छु। अनि यहाँ चाहिँ के हो भने म के भन्दै थिएँ भने यहाँ चाहिँ खास दुबईमा होइन मान्छेले त्यो मान्छेको केही हुँदैन क्या, त्यो जसले जे गरिन् त्यो गरिन् होइन, उनीहरूलाई त्यो मतलब हुँदैन होइन। हिँड्ने हिँडिरह, खाने खाइरह, लड्ने लडिरह, लड्ने लड्न त लड्दैन होइन, लड्ने लडिरह, उठाउने भन्ने हुँदै हुन्न यहाँ त। उठायो कि जसले उठायो नि झन् त्यहाँको त खास काम गरेर राम्रो काम गर्दाखेरि उठाइरह्यो भने नि गल्ती हाम्रो हुन्छ क्या, त्यही भएर यहाँ चाहिँ त्यस्तो हुँदैन। अनि एक त त्यो त हुन्छ, अब अर्को नेपाली नेपाली भेट्यो भने बोल्दैन, बोल्न खोजे पनि उनीहरू यसरी हिँडिरह भने यसरी फर्केर हिँडिदिन्छ क्या। त्यो चाहिँ अलिकति त्यो चाहिँ मलाई ठिक लागेन। म चाहिँ खास म चाहिँ बोलिदिन्छु होइन, त्यो अरू चाहिँ कस्तो गर्छ भन्दाखेरिमा त्यो चिनी चिनी नै त्यो बोल्न पर्छ भनेर क्या, यसरी सिधा हिँडिरह भने होइन यता पछाडि आएर यसरी हिँडिदिन्छ क्या। अब चाहिँ म खास कपाल काट्ने ठाउँमा पनि आइपुगेँ होइन, कपाल काट्नु पर्ने हुन्छ। अनि यहाँ चाहिँ टन्नै मान्छे हुन्छ हो, भनेको आज खाली रहेछ, अब यहीँ गएर काट्नुपर्ने हुन्छ। म चाहिँ जुमेरा वान आइपुगेँ ठ्याक्क लाएर। अनि यहाँबाट हिँड्दाखेरि चाहिँ जेब्रा क्रसिङबाट ठ्याक्क ट्राफिक नियमको पालना गर्नुपर्छ है त। यहाँ ट्राफिक नियमको पालना गरेन भने के भन्छ भन्दाखेरिमा 400 रुपियाँ 400 दिराम ठ्याक्क लाएर फाइन हान्नुपर्छ। 400 भनेको लगभग नेपाली 4 3 12 भनेपछि 15,000, लगभग 15,000 गयो होइन। फाइन तिर्न त ठुलो कुरो होइन, त्यो भयो नि के भन्छ भने त्यो आफ्नो त्यो रुल्समा हिँड्नु ठुलो कुरो हो नि त होइन। तिर्दै लगाएर पैसा 400-500 भनेको तिर्दिन्छ होइन, त्यो आफ्नै त्यो फल्टले तिर्ने हो, त्यो फल्ट गर्नु भएन नि त। त्यहाँ देखाइदिरहेको हुन्छ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर होइन। त्यो हुँदा देख्दा देख्दा नि त्यो अब त्यो नबुझ्ने त अब त्यस्तै खालको मान्छे हो होइन। तर चाहिँ हो नि यहाँको रुल्समा चाहिँ हिँड्नुपर्छ क्या, त्यो चाहिँ राम्रो हो, आफूलाई पनि राम्रो हो नि त, देख्नेलाई पनि राम्रो हो, आफ्नो गरेको पनि राम्रो हो होइन। अरूले गरे भने गर्नु। म कतिपय के हुन्छ भने यहाँ यो जेब्रा क्रसिङमा चाहिँ त्यो रोकिरहेको हुन्छ होइन, टाइमिङ हुन्छ नि त, अनि ठ्याक्क त्यो नबल्दिँदै गइदिरहेको हुन्छ क्या। अब त्यत्रो दुई मिनट त बस्यो भने त्यो 2 सेकेन्ड बस्नु सक्दैन मान्छे यार, त्यो त खै के भन्ने के भन्ने अब त्यो त्यस्तै हो होइन। अब आज चाहिँ होलीको दिन होली पनि खेलेन, टिका सिका पनि लगाइएन, अब टिका लाउने मान्छे पनि छैन नि त, त्यही भएर टिका सिका पनि लगाएन। त्यस्तो मतलब हुँदैन है यहाँ आएपछि चाहिँ त्यो होली सोली भन्ने त्यो हुन्छ, तर त्यो मनाइदिइरहेको हुन्न क्या, त्यो यहाँ हुँदै हुँदैन नि त मान्छेहरू नि।
नेपाली नै हुँदै हुँदैन, त्यही माथि छुट्टी हुँदैन। त्यही भएर दाइ गरेर मेरो चाहिँ आज सम्भोगले छुट्टी मिल्यो, भोलि आज र भोलि चाहिँ छुट्टी मिल्यो। अनि धेरै पछि आफ्टर लङ टाइम पछि छुट्टी मिल्यो यार, एक महिनापछि भनौँ होला दाजुभाइको छुट्टी भएको। अनि त्यहाँबाट कपाल सपाल काट्यो, काम पनि भ्याइयो आज होइन। अनि भ्लग पनि हाल्नुपर्छ, अब हिजो अस्ति मैले हाल्नै पाइनँ यार भ्लग नै। अनि काम नै खासै बिजी नभए भने पनि पाउँदै पाएन क्या। अनि मेरो खास हिजो र अस्ति त दुई दिन त मेरो बिहान मर्निङ ड्युटी थियो नि त। मर्निङ भएपछि म 10 बजे आएको थिएँ। खास मेरो शनिबार नै मेरो खास मेबी लाग्छ मर्निङै होला जस्तो लाग्छ मलाई चाहिँ शनिबार। अनि फाइनल्ली रुममा पनि आइपुगेँ होइन। अब सोध्दै नि आज चाहिँ भ्लगलाई यतितिर एन्डिङ गर्न चाहन्छु। नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा माग्न चाहन्छु। Bye guys, bye guys.